गर्नुहुन्छ तपाईँले मलाई?
के गर्नुहुन्छ? कुरोसँग मुखमुखै लाग्छिस्? ठुलो मान्छेसँग बोल्दा कसरी बोल्नुपर्छ भन्ने त्यति पनि थाहा छैन?
मेरो घरलाई त तिमीहरूले धर्मशाला नै सम्झ्यौ है। यसरी दिन रात तिमीहरू बुढाबुढी झगडा गर्छौ भने भोलिदेखि नै अर्को कोठा खोज्दा हुन्छ, बुझ्यौ तिमीहरूले?
साह्रै अभागी रहेछौ। जोसँग जिन्दगी बिताउँछु भनेर आफ्नो जन्मघर, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, इष्टमित्र सब छोडेर आयौ। आज उसैले हरेक दिन हरेक रात कुटपिट गरेर यातना दिँदा तिम्रो मन कति टुटेको होला।
खै बुढी, यसो घर हेर्दा त यहाँ पनि कोठा देलान् जस्तो लागेन मलाई।
तपाईँ चुप लाग्नुहोस् है, जहाँ पनि कुरा नबिगार्नुहोस्। यहाँ चाहिँ चुप्प लागेर बस्नुहोस्, जे बोल्नुपर्छ म बोल्छु। घरमा को हुनुहुन्छ होला? को हुनुहुन्छ घरमा?
होइन, को हो?
एकछिन बाहिर आउनुहोस् न बुवा।
के थियो होला?
बुबा, यहाँ कोठा भाडामा पाइन्छ होला?
ए, भनेपछि नानी बाबुहरूलाई कोठा चाहिएको, बर्बादै भएछ नि। हिजै मान्छेहरू आएर कोठा हेरेर बैना दिएर गइसक्यो, छैन कोठा खाली नानी।
बिन्ती छ बुवा, त्यसो नभन्नुहोस् न। हामीलाई एउटा कोठा जसरी भए पनि मिलाइदिनुहोस् न। अहिले हामीलाई कोठाको एकदमै आवश्यकता छ। बरु कोठाको के कति भाडा लाग्छ हामी दिन तयार छौँ।
ए नानी, छैन भने सुनेनौ? यसरी हात जोड्दैमा कहाँ कोठा भाडामा पाइन्छ? अब नभएको कोठा मैले कहाँबाट खाली गरेर दिउँ तिमीहरूलाई?
हामी कोठा खोज्दा खोज्दा थाकिसक्यौँ बुवा। हामीलाई अहिले कोठाको एकदमै आवश्यकता छ। बरु तपाईँले हामीलाई आफ्नै छोराछोरी सम्झेर एउटा कोठा भाडामा दिनुहोस् न बुवा, बिन्ती छ।
ल ल, यसरी नरो, एउटा कोठा म जसो तसो तिमीहरूलाई भाडामा दिने भएँ, तर मेरो घरमा बस्दा मेरो आफ्नै नियम कानुन छ नि, त्यो तिमीहरूले पालना गरेर बस्नुपर्छ।
कस्तो खालको नियम कानुन होला बुवा, त्यो पनि जान्न पाए हुन्थ्यो।
ल सुन, मेरो घरमा बस्नुभन्दा पहिला मेरो घरको आफ्नै नियम कानुनहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो परिवार कृष्ण प्रणामी हो। हाम्रो घरमा माछा मासु, जाँड, रक्सी, चुरोट केही पनि चल्दैन। कोठामा बसिसकेपछि घरको भित्तामा किला काँटीहरू ठोक्ने, हो हल्ला गर्ने, डाङ्ग डुङ्ग गर्ने, त्यो मलाई फिटिक्कै मन पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा, लोग्ने स्वास्नी कहिल्यै पनि झगडा गर्न पाइँदैन।
बुबा, हजुर ढुक्क हुनुहोस्, हजुरको घरको नियमहरू पालना गर्न तयार छौँ हामी।
रक्सी खान्छ कि खाँदैन बुढाले?
अह, उहाँले कहिले पनि रक्सी खानुहुन्न अनि हामी झगडा पनि गर्दैनौँ है।
ए, राम्रो बानी रहेछ तिम्रो श्रीमानको। जाँड रक्सी पनि खाँदो रहेनछ, एक अर्कामा झगडा पनि गर्दो रहेछ। मलाई यस्तै मान्छे मनपर्छ।
बुढा, के हो, उहाँहरूलाई के चाहियो अरे?
के हुनु नि, कोठा भाडामा चाहियो रे।
अनि कोठा कहाँ छ त? कोठा त गइसकेको हो नि हिजो अस्ति नै। कुन कोठा दिने भन्नुभएको फेरि?
अब यिनीहरूलाई साह्रै आपत परेको रहेछ, त्यो एउटा भित्रको कोठा खाली गरिदिन्छु भनेर मैले त हुन्छ भन्ने।
ए, अनि बुढा, हाम्रो घरको नियम कानुन सबै भनिदिनु भयो त यिनीहरूलाई?
भन्दै बुढी भन्ने, यिनीहरूलाई सबै कुरो भन्ने, तर मैले सोचे भन्दा पनि यिनीहरू साह्रै राम्रो मान्छेहरू रहेछन्।
ए।
ल ल, तिमीहरू निर्धक्क भएर जाँदा हुन्छ, कुन दिनदेखि आउने हो आउँदा हुन्छ।
हामी त आजैदेखि आउँछौँ बुवा।
आजैदेखि रे?
ल ल हुन्छ,
हस् त बुवा, अहिले जान्छौँ है हामी।
ल नमस्ते।
खै सल्लाह नगरिकन कोठा दिइसक्नु भएछ। कस्ता हुन्, कहाँका मान्छे हुन्, भोलि के हुने हो, मलाई त खासै विश्वास लागेको छैन।
खोइ बोल्दा त मिठो बोल्छन्, राम्रै मान्छे जस्तो लाग्यो, केही फरक पर्दैन, हिँड भित्र
खै
जाउँ।
जे होस् तैँले आँसु पिलपिल झारेर घरबेटीले रुम चाहिँ देऊ है, मनकारी रहेछन्। यही खुसियालीमा तल गएर दुई प्याक लाएर आउनु पर्यो। अलिअलि पैसा ले त।
होइन, तपाईँले यो के भन्नुभएको फेरि भन्नुहोस् त। हामी रुम खोज्न आउँदा घरबेटीले भनेको कुरा बिर्सिनु भयो? उहाँहरू त प्रणामी हुनुहुन्छ, माछा मासु जाँड रक्सी केही पनि खानु हुँदैन। खानु त परै जाओस्, घरभित्र समेत हुनु हुँदैन। होइन, तपाईँले जाँड रक्सी खाएको कारणले गर्दा त्यत्तिकै घरबाट निकालिदिएको बिर्सिनु भयो? अनि फेरि अहिले रक्सी खाने कुरा गर्दै हुनुहुन्छ। घरबेटी बुवा आमाले थाहा पाउनु भयो भने के भन्नुहुन्छ?
भयो भयो, धेरै भाषण नछाट, मलाई तेरो भाषण सुन्नु छैन। यी घरबेटीहरूले त जे पनि भन्छन्, त्यही नै मैले मेरो सम्पत्ति खाने हो, तिनीहरूको सम्पत्ति खाने हो र? खुरुक्क पैसा निकाल।
तपाईँ मलाई जेसुकै भन्नुहोस्, जेसुकै गर्नुहोस्, म त तपाईँलाई एक पैसा पनि दिँदिनँ।
मेरो धेरै पारो नतता, मैले मेरो सम्पत्ति मागेको, तेरो माइतको सम्पत्ति त मागेको छैन नि। अहिले एउटा यही भएको तिलरी पनि लिएर जान नपरोस्। खुरुक्क पैसाले,
छैन मसँग पैसा, नभएको पैसा कहाँबाट दिनु मैले?
खुरुक्क पैसाले, खुरुक्क पैसाले भनेको सुन्दिनस्?
छोडिदिनुहोस् यो तिलरी, बरु म पैसै दिन्छु।
पैसा निकाल, पैसा निकाल। अर्को 500 पनि ले, त्यो पनि ले। खुरुक्क अघि नै यसरी दिएको भए यसरी कराइराख्नु त पर्दैन थियो नि। ल म गएँ।
राम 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 राम, यो के देख्नु परेको बिहान बिहानै मैले? हरे राम, जाँड रक्सी केही माछा मासु नचल्ने नछुने घरमा यो बिहानै बिहानै रक्सीको बोतल मैले कहाँबाट देख्नु पर्यो? यो बुढा
होइन के भयो, किन कराएको भने बिहान बिहानै घोक्रो सुत्ने गरी?
यहाँ हेर्नु न, किन कराकी भन्नुहुन्छ।
लौ न नि, कहाँबाट आयो यो सिसी?
झन् शुद्ध मनले शुभको लागि पूजा गर्न बिहानै निस्क्यो कि कस्तो मेरो पूजा नै अशुभ भयो यो देखेर।
यो सिसी आउन त आयो, तर कहाँबाट आयो होला यो बुढी? हाम्रो घरमा त यस्तो कसरी खाँदैन।
त्यही त बुढा, म पनि छक्क परेँ भने कि ती हाम्रा घरमा बस्न आएका थिए नि केटा र केटी दुईटा, कि त्यो केटाले ल्याएर खायो?
खोइ
जानु त जानु, बोलाएर ल्याउनु तिनीहरूलाई, कुरो के रहेछ बुझ्न पर्यो। यो त अति भयो।
या बिहानै बिहानै तिमी पनि के भन्छौ क्या, बुढाबुढी सँगै कोठामा सुतिरहेको ठाउँमा ढौडो गरेर निन्द्रा डिस्टर्ब गर्नु? अहिले उठ्छन् अनि कुराकानी गरौँला नि।
अनि यो बोतल नि,
बोतल त लगेर फाल्छु नि, अब के गर्ने, यो डुङ्ती गराइसक्यो ढोकामा,
अनि यो बोतल छुने तपाईँले?
अब नछोएर के गर्नु त?
त्यसै गर्नु है, जति भन्दा नि ल।
बनाएर बस्नु नहुने भइसक्यो।
बाबु छोरा, तैँले कस्तो मान्छेलाई कोठामा लिएर आएर राखिस्?
के भयो आमा?
बाबु, त्यो मान्छे त एक नम्बरको जँड्याहा रहेछ नि, हिजो बेलुका जाँड खाएर हल्ला गर्दै आएको थियो।
त्यति मात्रै हो र त्यसले स्वास्नी चाहिँदा पनि बेसरी पिट्दो रहेछ। तिमीहरू पनि सुतिसकेका थियौ, निन्द्रा किन बिगारिदिनु भनेर तिमीहरूलाई मैले नउठाएको।
हेर्दाखेरि त सजिलै जस्तो देखिन्थ्यो, वास्तवमा कुरो बुझ्दै जाँदा त हरिपुर रहेछ त्यो मान्छे।
ए कुरा त यस्तो पो रहेछ। बिहान बिहान म पूजा गर्न निस्किँदाखेरि ढोकामा जाँडको बोतल तेर्सिराखेको थियो, कसले ल्याएर राखेछ भनेको त यही डढियाको करामत पो रहेछ। के गर्नुहुन्छ त अब? घरसलाई बेगर ल्याएर जो पाए त्यही राख्नुहुन्छ कोठामा, दया माया देखाउनुहुन्छ के के नहोला भनेर, अनि यस्तै हुन्छ। अब भोग्नुहोस् आफै।
अब के गर्नु? आमा र तिमीले भनेको कुरो सही हो भने जाँड खाएर आएर हो हल्ला गरिहालेछ भनेदेखि त्यसलाई अहिले यतिखेरै घरबाट निकालिदिन्छु।
बोतलको पानीले आँखा सन्कै सानीले पैसो सक्यो खोया बिकेले। निरो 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 सुन्दिन त। निरो ए निरो, होइन यो नकरमौली कहाँ गई? निरो, यसलाई त आज मैले जानेको छु, पकस्न मात्र। हेर हेर नकचरी लम्पचार पारेर सुते कि मैले त्यत्रो बोलाउँदा कहाँ सुन्छे त? ओए,
के भयो? किन यसरी घरै थर्किने गरी कराउँदै आउनुहुन्छ? अहिले घरबेटीले थाहा पायो भने के भन्नुहुन्छ?
मैले त्यत्रो बोलाउँदा सुनिनस्? भात पस्के छिटो गएर भात पस्के।
खाना खान मन हुनेले त समयमै आउनुपर्छ, यति बेला आउनेलाई के को खाना? छैन खाना साना।
अझ बुढोसँग ठुलो चलाउँछस्? हिँड, खुर्क्क यो घरबाट निक्लिहाल्छ। यो घरबाट खुर्क्क निक्लिहाल्छ, निक्लिहाल, निक्लिहाल। खाए त खाए, मैले मेरो सम्पत्ति खाएँ, तेरो सम्पत्ति खाएँ। मुख लाग्छस् अझै? बुढोसँग मुख लाग्छस्? माथि हानेर
ए थुक्क नामर्द हुतियारा, त्यस्तो देवी जस्तो आफ्नो श्रीमतीलाई कुटेर आफूले आफूलाई कति बहादुरी सम्झेछ त? यो घरमा बस्न आउनुभन्दा पहिला तैँले के भनेको थिइस्? मैले तँलाई के बाचा कसम खुवाएको थिएँ? हुन्छ भनेको थिइस् नि? आखिर मेरो यस्तो पवित्र घरलाई कति दुर्गति बनाइदिस् है तैँले?
माछा मासु नचल्ने घरमा जाँड खाएर पवित्र घरलाई अपवित्र बनाइदियो। यही भनेको थियो पहिला बस्दा लाज हुँदैन?
तिमीहरू घरबेटी हो, घरबेटीको ठाउँमा बस। मेरो बुढीलाई कुटु कि मारु कि तिमीहरूले के मतलब?
बढी नबोला, बढी नबोला तिमी। हेर भाइ, आजसम्म मैले धेरैचोटि सहेँ के होइन, तर यो नानीको मुख हेरेर म चुपै लागेको थिएँ। तर अति गर्नु, अति चार नगर्नु। यसै गरी तिमीहरू लोग्ने स्वास्नी सधैँ झगडा गर्ने हो भने मेरो घरमा एकछिन पनि म बस्न दिन्न। खुर्क निक्लेर गइहाल, बस्नै दिन्न यहाँ, एकछिन बस्न दिन्न म, तुरन्त जाने। एक बस्न दिन्न, दुई बस्न दिन्न, तिन बस्न दिन्न, खुर्क मेरो कोठा खाली गरेर गइहाल्ने अहिले तुरन्तै।
के रे के रे, मलाई निक्लेर जाऊ रे। यत्रो सहरमा तिमीहरूकै मात्र घर छन्, अरू कहीँ घर छैनन्। यत्रो काठमाडौँ सहरमा कतिवटा घर छन् गन त, म ती घर बस्छु। मान्छेलाई हेप्ने, यो संसारमा तिमीहरूकै मात्र घर छन्। को मलाई चिनेका छौ? मुख छाड्ने, खाए त खाए, मेरो सम्पत्ति खाए। तिमीहरूको लागि त एउटा घर होला,
हाम्रो लागि त 100वटा घर छ, छान्नी छानी बस्न सक्छौ। मान्छेले हेप्ने, हेप्ने, हेप्नेको पनि तरिका हुन्छ नि। मैले कुट्दा त कुटी, मेरै षष्ठीले कुटी। के तिमीहरूलाई कुटेको छु? तिमीहरूले कराउनु पर्ने जरुरत केही पनि छैन।
ए छोरा बुहारी हो, यस्तो टन्न झोकेर आइरहेछ, यस्तोसँग पनि कुरा गर्न सकिन्छ। योसित भोलि कुरा गरौँला, हिँड भित्र जाउँ, भित्र जाउँ।
म डराएँ, म तिमीहरूको डराए हो? एक प्याक खानेमा डराइ हुन्छ मान्छे? कता ठुल्ठुलो मान्छेले खान्छ। म तिमीहरूको डराएँ मैले। यहाँ चाहिने कुरा जा यहाँ बस, यहाँ बस।
बस अब के गर्छौ त, नरौ, तिम्रो भाग्य पनि त्यस्तै रहेछ। बिहे पनि कस्तो केटो रोजेर गर्यौ, यत्तिकै मान्छे राम्रै केटो गतिलै घरको मान्छे पाइन्थ्यो होला। के गर्नु, यहाँ लेखेको हुँदैन, भित्र कस्तो थियो कस्तो थियो, आज आएर यो परिणाम भोग्नु पर्यो। नरौ, पिर नगर, टेन्सन नलेऊ, के गर्छौ त, लोग्ने कहिल्यै सुध्रिँदैन, यस्तै हो। ल नरोइकन बस।
के हुनु नि, त्यस्तै त हो नि। आउनु आऊ तिमी पनि। आहा, हेर त बुढी, गऱ्यो भने के चाहिँ हुँदैन।
त्यही त,
यसपालि यो काउली, मुला, यो लसुनहरू कति राम्रो भएको छ है पोहोर परारको तुलनामा। आहा, पानी मल पुगेर होला।
त्यही त हो नि। अब मेहनत गरे मेहनतको फल राम्रै हुन्छ भन्ने त यसै पनि थाहा छ। तैपनि यसपालि त बिउ पनि राम्रो परेर हो कि किन हो, निकै राम्रा राम्रा बोट आएका छन् क्या यसपालि। लसुन पनि निकै राम्रो भएर आएको छ। आउन चाहिँ पानी सानी मिलो होला नि त, अब मलजल मिले के हुँदैन र, राम्रो छ।
यसपालि त खाने मात्रै होइन, बेच्नै लानु पर्ला जस्तो लाग्यो मलाई।
ए घरबेटी आमा सागको गोड्न लाग्नु भएछ, म पनि सघाइदिउँ कि?
साग गोड्न लागेका नानी पर्दैन आउनु, तिमी किन आउनु पर्यो र, अब यहाँ हामी गरिहाल्छौँ नि। अनि तिम्रो आफ्नै घरमा सम्हाल न, आफ्नै बुढालाई सम्हाल, आफ्नै बुढालाई चित्त बुझाउ। तिम्रो बुढाको बानी अलिक खराब भएको छ है, त्यति ठिक छैन, यो कुरा तिमीले बुझ। आफ्नो घर परिवार राम्रोसँग सम्हाल।
हेर नानी, हाम्रो पनि टोल छिमेक आफन्तहरू छन्। आफ्नो इज्जत भने सबैको आफ्नो ठाउँमा हुन्छ। भोलि बाटोघाटोमा जहाँ देखे पनि यो कस्तो मान्छे राखेको रहेछ, पैसाको लागि त जो मान्छे पनि राख्दो रहेछ यसो घरमा भन्दै कुरा काट्दै हिँड्ने बाटो हुन्छ। त्यसो भएको हुनाले आफ्नो लोग्नेलाई राम्रोसँग समाऊ र हाम्रो इज्जत चाहिँ नि माटोमा लाग्न नदेऊ, बुझ्यौ तिमीले? आफ्नो पनि इज्जत राख र आफ्नो बुढालाई राम्रोसित सम्झौ। यदि बस्न चाहन्छौ भने, यदि यसै गरी रात दिनसम्म झगडा गरिरहन्छौ भने तिमीहरूलाई चाहिँ म घरबाट निकालिदिन्छु नि, फेरि बुवाले घरबाट निकालिदियो भनेर चाहिँ तिमीहरूले नभन्नु।
हेर नानी, आफ्नो घरमा त भनेको जस्तो सजिलो हुँदैन। यहाँ त तिमीहरू भाडामा बसेका छौ, अर्काको घरमा बसेका छौ, जे मन लाग्यो त्यही गरेका छ, जे सोचो जे गर्यो त्यही आफूले मन लागि गरिदिया छ। त्यो त कसैको चित्त बुझ्दैन नि त नानी अर्काको घरमा, होइन? आफ्नो जस्तो सहज त्यो पनि त हुँदैन। कतिपय ठाउँमा आफ्नो परिवारसँग त मिल्दैन कुरा, होइन? अर्काको परिवारमा त धेरै कुरा विचार गरेर एउटा अनुशासित भएर संयमित भएर बस्ने बानी बसाल्नुपर्छ है त। सम्झाउ राम्रोसँग आफ्नो श्रीमानलाई र बुझेर राम्रोसँग तिम्रो पनि भविष्य राम्रो बन्छ भोलिको लागि, होइन? भोलिका आफ्ना सन्ततिलाई पनि त राम्रो बन्छ नि त, आफू राम्रो भइयो भने, होइन? त्यही बाटो देखाउन सजिलो हुन्छ है त नानी। हामीले त सम्झाउने हो तिमीहरूलाई, ज्ञान दिने हो, बुद्धि दिने हो, होइन? नराम्रो बाटो नहिँड है, राम्रो बाटो हिँड भनेर सिकाउने हो हामीले त।
ल अर्को कुरा सुन नानी, तिम्रो बुढालाई राम्रोसित सम्झौ, फेरि पनि भन्छु, तिमी त सोझी छौ, मेरो छोरी जस्तै लाग्छ तिमीलाई। तिमीले बुवा हामीलाई काहीँ पाइएन, यस्तो दुःख नदिनुहोस् न, हामीलाई एउटा कोठा दिनुहोस् भनेर धरी रोको भएर तिम्रो माया लाएर मात्रै दिएको मैले, तिम्रो बुढाको माया लाएर तिमीलाई कोठा दिएको होइन। बुझ, एकचोटि राम्रो बुढालाई राम्रोसँग सम्झौ है।
हो नि नानी, त्यसै गर्नु है त। ल जाऊ अहिले है त, हामी आउँछौँ। ल जाऊ।
ल अलिकति झार्छ, यो ओखलिसकौँ अनि जाउँ हामी पनि है।
हुन्छ हुन्छ। हामी पनि चिसो छ, यस्तो जाडो छ है। अब यो पानी त लाउनु पर्दैन होला कि अब त।
पैसा दे भनेको सुन्दिनस्? पैसा दे,
छैन मसँग पैसा। के मसँग चाहिँ पैसाको बोट छ? सधैँ पैसा पैसा पैसा, मैले कहाँबाट दिनु पैसा?
पैसा दिनस्?
दिन्न,
फेरि भन्दैछु पैसा दिन्छस् कि दिन्नस्?
दिन्न। के गर्नुहुन्छ?
बुढोसँग मुखमुखै लाग्छस्? राम्रो मुखले भनिराखेको छु, पैसा लिएको रोक।
मसँग पैसा छैन, म दिँदिनँ भन्दैछु त। के गर्नुहुन्छ तपाईँले मलाई?
के गर्नुहुन्छ? बुढोसँग मुखमुखै लाग्छिस्? ठुलो मान्छेसँग बोल्दा कसरी बोल्नुपर्छ भन्ने त्यति पनि थाहा छैन? के हेरेकी हँ यसरी खाउला जसरी ठुलो मान्छेसँग मुख चलाउँछिस्? बेटी छैन, ठुलो मान्छेसँग मुख चलाउँदाको परिणाम यस्तै हुन्छ।
बुढी खाना पाकेन भने पस्कन, पस्कन भने के एकोहोरो भइरा, कस्तो भोक लागिसक्यो,
मानवता नभएको मान्छे रहेछ है।
के भो?
सुन्नु न
जहिले कुटेको छ, पिटेको छ, नाना थरी बोलेको छ। के तपाईँको मात्रै हात छ? मेरो चाहिँ हात छैन?
होइन के हो, छिमेकीको आज झगडा परेछ क्या? डाङ्ग र डुङ्गोको आवाज आइरहेछ।
हुन्छ नि छिमेकीमा आफैले ल्याएर राखेका छन् परम मित्रहरू, के नै होला भनेर मार लगाइसक्यो तल। जानु छिटो, के भयो?
भोक लागेछ, भात खाएर मात्रै जान्छु।
भात खाउन्जेल त सिधै सक्छ, जान्न छिटो। कतिचोटि भन्नु हो, मारिसक्यो वा धुलपिठो पारिसक्यो। भरे आफै जाकिनु पर्ला गएर, ल्याएर जस्तो ल्याएर राखेको छ नि आफै जानुपर्छ फेरि गएर, यसो गरेर लान्छ।
त्यसको त्यो सोझी श्रीमतीलाई कुट्या होला, जाऊ न तिमी नै गएर फकाऊ, सम्झौ।
जान्न म त, आफै जानु, बत्तीरो मान्छे ल्याएर राखेन।
जाऊ न भनेको,
जानु म, खुर्को जानु, खुर्को भइहाल्नु।
जानु म।
ल्याउने बेलामा नाना थरीका मान्छे ल्याएर राखो, अहिले जाऊ न तिमी।
ठुलो मान्छेसँग होइन ए भाइ, के गरेको तैँले यो? मेरो घरलाई त तिमीहरूले धर्मशाला नै सम्झ्यौ है। यसरी दिनरात तिमीहरू बुढाबुढी झगडा गर्छौ भने भोलिदेखि नै अर्को कोठा खोज्दा हुन्छ, बुझ्यौ तिमीहरूले? अब त अति भयो। मेरो घरमा बुढी आमा छन्, बिरामी छन् भन्ने कुरो थाहा छैन? टोल छिमेकले सुन्यो भने के भन्ला? लाज शरम नभएकाहरू। मेरो कुरा कान खोलेर सुनाऊ तिमीहरू दुवैजनाले। यस घरमा बस्न आउनुभन्दा पहिला के भनेका थियो र अहिले तिमीहरूले के गर्दैछौ भनेर। म अब योभन्दा बढी तिमीहरूलाई केही पनि भन्न चाहन्न, बुझ्यौ तिमीहरूले?
हे भगवान, मेरो यो कस्तो भाग्य लेखेर पठाउनु भयो। म त उहाँसँग खुसी हुन्छु भनेर बुबा आमाको साथ माइतीको आँगन छोडेर यहाँ आए, तर यहाँ त दिनहुँ रक्सीको गन्धसँगै गाली र चोट मात्रै पाइरहेकी छु। आमा, तपाईँले त मलाई काखमा राखेर कति माया गरेर हुर्काउनु भयो। सानो चोट लाग्दा पनि मेरो छोरीलाई के भयो भन्दै आँसु झार्नुहुन्थ्यो। तर आमा, आज तपाईँकी छोरी यहाँ दिनहुँ रोएकी छे, तर तपाईँलाई भन्न सक्दिनँ, माइती फर्किन पनि सक्दिनँ आमा, किनकि यो समाजले भन्छ बिहे भएर गएकी छोरीले जस्तो सुकै दुःख कष्ट आए पनि त्यही सहनु पर्छ।
हे भगवान, मेरो आँसु कसैले नदेखे पनि तपाईँले त देखिरहनु भएको होला नि। मलाई यति मात्र शक्ति दिनुहोस् कि म यो पीडाको अँध्यारो पार गरेर एक दिन फेरि खुसी हुन सकु।
बहिनी, के भयो तिमीलाई? किन रोएकी? तिमीलाई आज पनि श्रीमानले कुटे जस्तो छ। साह्रै अभागी रहेछौ। जोसँग जिन्दगी बिताउँछु भनेर आफ्नो जन्मघर, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, इष्टमित्र सब छोडेर आयौ। आज उसैले हरेक दिन हरेक रात कुटपिट गरेर यातना दिँदा तिम्रो मन कति टुटेको होला। कस्तो विडम्बना है बहिनी। लोग्ने मान्छे गतिलो परेन भने हामी छोरी मान्छेको जीवनै तहस नहस हुन्छ। बहिनी, यदि मलाई आफ्नै दिदी ठान्छौ भने म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
के कुरा हो दिदी, भन्नुहोस् न।
तर तिमीले मैले भनेको कुरा नाइ भन्दिन भनेर मसँग बाचा गर्नुपर्छ।
मान्छु दिदी, के हो त्यस्तो?
मान्छु भनेर हुन्न, बाचा गर मसँग।
बाचा भयो।
त्यसो भए अब तिम्रो बुवा अथवा दाई भाइको मलाई नम्बर देऊ।
नम्बर? किन र दिदी नम्बर?
अघि मान्छु भनेर बाचा गरेको होइन तिमीले? दिइहाल त नम्बर।
तर दिदी, तपाईँलाई नम्बर चाहिँ किन चाहिएको हो? मोबाइल भित्रै छ, म भित्रै गएर दिन्छु नि है।
नम्बर मैले किन मागेको भन्ने बिस्तारै पछि थाहा पाउँछौ। नरौ बहिनी, रोएर आफूलाई कमजोर नबनाऊ। भनिन्छ नि, दुःखपछि एक दिन सुखको दिन अवश्य आउँछ भनेर। मलाई विश्वास छ तिम्रो पनि सुखको दिन एक दिन अवश्य आउँछ। बरु तिमीले केही खाएको छैनौ होला, हिँड मसँग, म तिमीलाई खानेकुरा बनाएर खुवाउँछु।
छोरी, ए छोरी।
बुवा, कसलाई खोज्नु भयो होला?
नानी, मैले मेरो छोरीलाई खोजेको, यही घरमा बस्छु बा भनेर भन्थे, बोलाइदिनु न एकचोटि।
यही घरमा बस्छिन् भनेपछि तपाईँको छोरीको नाम के होला?
हजुर, मेरो छोरीको नाम निरु हो नानी।
ए, तपाईँ निरुको बुवा पो हो? निरु भित्रै छिन्, आउनुहोस् न भित्र जाउँ। निरु बहिनी, हेर त को आउनु भएछ।
बुबा, हजुर यहाँ कसरी कसरी आइपुग्नु भयो बुबा?
छोरी, छोरी, के भयो तिमीलाई? नरौ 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 नरौ, के भयो तिमीलाई? के भयो छोरी? नरौ, के भयो तिमीलाई? छोरी, म आइसकेँ त, सब कुरा ठिक हुन्छ।
बुबा।
किन, के भयो, के भयो भन न, म तिमीलाई खोज्दै आएँ। भयो छोरी, नरौ। तिमीमाथि यत्रो अन्याय अत्याचार हुँदा पनि मलाई के पनि भनेन है। धन्न एकजना मान्छेले मलाई फोन गरेको थियो र म दौडेर आएँ यहाँ।
बुवा, तपाईँलाई यहाँसम्म फोन गरेर बोलाउने मान्छे मै हो। मैले नै हो तपाईँलाई फोन गरेर बोलाएको।
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बहिनी, म साँचो भन्दैछु। मैले हरेक दिन तिमीमाथि भएको अन्याय अत्याचार सहन सकिनँ बहिनी, त्यही भएर मैले तिमीसँग नम्बर मागेर बुवालाई बोलाइदिएको। बुवा, यदि हजुर आफ्नो छोरी जिउँदो होस् भन्ने चाहनुहुन्छ भने लैजानुहोस् यस्ता नरपिचासबाट छुटाएर।
ल बुवा, तपाईँहरू गफ गर्दै गर्नुहोस्, मैले भन्नुपर्ने कुरा जति सबै भनिहालेँ। अब के गर्ने के नगर्ने तपाईँको विचार, मेरो चाहिँ काम छ, म गएँ है।
बुबा आउनुहोस्, यता बसेर गफ गरौँ।
के बस्नु खोइ
बुबा हजुर यत्रो बाटो हिँडेर आउनुभयो, थकै लाग्यो होला, भोक पनि लाग्यो होला। म गएर केही खानेकुरा बनाएर लिएर आउँछु, हजुर यहाँ बस्दै गर्नुहोस् है।
भयो छोरी, मलाई यस घरको खाजादेखि एक घुर्की पानी पनि खानु। छोरी, मैले उसलाई राम्रो मान्छे सोचेर तिम्रो लगन गाँठो उसँग कसेको थिएँ, तर त्यो मान्छे होइन रहेछ छोरी, र पशु रहेछ पशु। बरु तिमी छिटो छिटो तयार भइहाल, म तिमीलाई लिन आएको।
बुबा म तपाईँसँग कसरी जान सक्छु? हामी छोरी मान्छेको बिहे भनेको जीवनमा एकचोटि हुने हो, जुन मेरो भइसक्यो। अनि म फेरि मेरो घर बिगारेर तपाईँसँग कसरी जानु बुवा? भोलि घर परिवार छर छिमेकी आफन्तले मलाई के भन्छन्? आफ्नो घर गरेर खान सकिन अनि माइतमा आएर लाज पचाएर बसेकी छे भन्छन्। त्यही भएर बिन्ती छ बुवा, म जाँदिनँ, हजुर जानुहोस्। जस्तो सुकै दुःख परे पनि जे भए पनि म यहीँ बस्छु, मर्नु परे पनि म यहीँ मर्छु बुवा, बिन्ती छ, हजुर जानुहोस्।
तर म जीवन र मृत्युको मुख छोडेर म कसरी जान सक्छु? म सक्दिनँ छोरी, म सक्दिनँ, म सक्दिनँ।
पिर नगर्नुहोस् बुवा, भावीले छैठौँ दिनमा भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्यो नि, त्यही मैले भोगिरहेको छु। बुबा हजुर यहाँ एकछिन बस्दै गर्नुहोस्, म आइहाल्छु है।
हुँदा हुँदा तेरो बाउले मेरो बारेमा नाना भाती कुरा लाएर
तेरो बाउलाई बोलाइ छोडिस् होइन? भन्, किन बोलाइस् तेरो बाउलाई?
होइन, तपाईँले यस्तो नचाहिँदो कुरा के गर्नुभएको? मैले बुवालाई केही पनि भनेको छैन।
अझ मेरो बारेमा नाना भाती कुरा लाएर पानी माथि तेरो बाउलाई बोल्न खोज्छिस्?
जय साहब, के गर्नु खोज्नु भएको? के मेरो छोरीलाई मार्नु खोज्नु भयो तपाईँले? सहनु पनि सीमा हुन्छ नि। अब त तपाईँले अति गर्नुभयो, तपाईँको अत्याचारले सीमा नाग्यो। अब मेरो यो छोरीले एकछिनमा राखिदिनु, अहिले भर्खर लिएर जान्छु। गर्नुहोस् तपाईँले के गर्नु सक्नुहुन्छ। छोरी, अब रोएर नबस। यदि मलाई जिउँदो देख्न चाहन्छु भने फुर्कै हिँड, न त तैँले म मरेको अनुहार देख्नु पर्ला। ल छोरी, तँलाई भन्नुपर्ने कुरा सबै मैले भनिसकेको छु, त छिट्टो तयार हो, म उता कोठामा बस्छु।
निरु, निरु, मलाई छोडेर जाने कुरा नगर न। निरु, मलाई एकचोटि बुझ्ने कोसिस गर न। बुवा, निरुलाई सम्झाइदिनुहोस् न, बिन्ती छ बुवा। मबाट गल्ती नभएको होइन, मबाट धेरै गल्ती भएको छ।
मैले निरुलाई धेरै दुःख दिएको छु। मलाई एकचोटि सुध्रिने मौका दिनुहोस् न बुवा। मलाई र निरुलाई छुट्याउने कोसिस नगर्नुहोस् बुवा, बिन्ती छ।
भयो ज्वाइँ साहब, यो विषयमा त मसँग के कुरा नगर्नुहोस्। भैँसीलाई सिङ्गो भरि कहिले पनि हुँदैन। मैले मेरो छोरीले पाल्न सकेर तपाईँलाई पठाएको थिइनँ नि। जति पनि मेरो छोरीले पीडा सहनु थियो सहिसके। हिँड छोरी जाउँ, यहाँ एकछिन पनि बस्नु पर्दैन।
निरु, मलाई छोडेर नजाऊ न। निरु, मलाई छोडेर नजाऊ न। म तिमी बिना बाँच्न सक्दिनँ। निरु।
धिक्कार छ तँ जस्तो श्रीमानलाई, त्यस्ती देवी जस्तो श्रीमतीलाई दिन रात कुटपिट गरेर पीडा दिएर घरबाट निकालेरै छोडिस् होइन। एउटा कुरा ध्यान दिएर सुन, अब तँ पनि यो घरमा एकछिन पनि बस्नु पर्दैन। आजै अहिले यतिखेरै निस्केर गइहाल। मेरो कोठा खाली गरिदे। यति अटेर गरिस् भने झोला झिटी झन्डा जम्मै निकालेर बाहिर फालिदिन्छु, बुझिस्?
कस्तो निकाल्ने भनेको, निकालेर फालिदिइहाल्नुपर्छ कि यस्तोलाई राख्नु हुँदैन यहाँ। खुरुको लाएर यहाँ खाली गरिहाल्नु।
कुरा बुझिस् तैँले?
यस्तोलाई राम्रो भनेर राखे त।
म कति निर्दय पापी रहेछु। माया दिनुपर्ने हातले सधैँ तिमीलाई चोट मात्र दिए। साथ दिनुपर्ने मान्छे नै तिम्रो पीडाको कारण बने। तिमी चुपचाप सहेर बस्यौ, तर अन्त्यमा घरै छाडेर गयौ। सायद एक न एक दिन म बदलिन्छु होला भनेर कुर्दै बसेकी थियौ, तर म कहिले बदलिन सकिनँ। आज तिमी मेरो साथमा छैनौ। मसँग मेरो गल्ती बाहेक केही छैन। यदि मिल्छ भने म जस्तो पापीलाई माफ गरिदेऊ बुढी, माफ गरिदेऊ। यदि एक न एक दिन मैले गरेको गल्तीहरूलाई तिमीले क्षमा गरिदिएर तिमी फर्केर आयौ भने तिमीलाई हात उठाउने श्रीमान होइन, तिम्रो हात समाएर जीवन बिताउने असल श्रीमान बन्ने छु बुढी।